अरे पखलाट गरे सुरक्षा फिर्ता, तिम्रो बाउको देश हो सुरक्षा फिर्ता, ल दिएर देखाउ त राजाको सुरक्षा फिर्ता, हामी देखाइदिउँ कि त्यसपछि देखाउँछु, बुझ्नुभयो? कटौती गर्छु, राजाको सबै चिज कटौती गर्छु रे, तिमीहरूलाई देशबाट निकाल्छु, त्यसपछि थाहा पाउँछौ हामी तिमीहरू, अनि त्यसपछि थाहा हुन्छ नि त। चाहिने नचाहिने कुरा गर्न पाइन्छ? मुख सम्हालेर बोल रे राजालाई, हामी कटौती गरिदिन्छौँ रे। ल कटौती गर न, नेपालका करोडौँ जनता राजाको सुरक्षा गर्न तयार छन्, तिमीहरू चाहिने जान्दैन। अब त्यसको लागि तिमीहरूले राजालाई सुरक्षा कटौती गरेर तिमीलाई देशबाट निकालिदिन्छु। तिमीहरूको देश हो यो, तिम्रो माक्सले बनाएको देश हो यो, लिलिङले बनाएको देश हो यो, यो पृथ्वीनारायण शाह र जनता मिलेर बनाएको देश हो, स्पष्टका साथ राज संस्था र जनता मिलेर बनाएको देश, दुईटा कुरा छैन। त्यही भएर नवीन सम्झौतामा आउनु, सम्झौता गरेर हामी तपाईँलाई अगाडि बढाउँछौँ, केही गाह्रो छैन। रह्यो अर्को कुरा, अब प्रधानमन्त्री तपाईँले भोट हाले हो, यहाँ इमाडोला जनताले हाले हो, यहाँ त एमालेको एकजना सांसद जिता हो नि होइन, केपी ओली त जिता होइन नि त, अनि आफै प्रधानमन्त्री बनिहाल्ने। 51 सालमा प्रधानमन्त्री भएको मान्छे बनेर त्यो जनताबाट अब के चाहियो? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो, बस यति हो। तपाईँलाई सोधे आउने यिनीहरूले संसदबाट प्रधानमन्त्री बनाउने भनेर पहिला सोधे आउने यिनीहरूले आफै कानुन बनाए। अब अहिले त चुनाव नलड्ने मान्छे नि प्रधानमन्त्री हुन्छ यो देशमा, अनि यसलाई गणतन्त्र मानिदिनु पर्ने रे, तपाईँले तल बस ताली पट्काइदिनु पर्ने, सुन्दा पनि हाँसो लाग्ने कुरा। ल भन्नुहोस् त, माधव नेपालले चुनाव हार्नु भएको हो कि होइन? प्रधानमन्त्री बनाए कि बनाएन यिनीहरूले? खिलराज रेग्मी चुनाव लडे आउन्, अदालतको न्यायाधीशलाई ल्याएर यिनले प्रधानमन्त्री बनाइदियो। ल हेर्नुहोस्, यिनले जे गरे पनि ठिक। अनि हामीले जनताबाट निर्वाचित गरेर जनताको छोरो जनताबाट निर्वाचित भएर प्रधानमन्त्री बन्दाखेरि हामी गलत, अनि जनताको छोरो गरे ऊ बन्यो रे। यिनीहरूले अर्को कुरा के भन्छन्, जनताको छोरो राष्ट्रपति बन्यो रे। अहिलेको राष्ट्रपतिलाई तपाईँले भोट हाले हो, तनहुँका जनताले सांसदमा भोट हाले हो, राष्ट्रपतिका लागि होइन। यिनीहरूको यो संविधान चेन्ज गर्न पर्छ। हामी सिधा के भन्ने भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश 1 चाहिँदैन, 2 चाहिँदैन, 3 चाहिँदैन, यो छोटो राजा पार्लियामेन्ट आवश्यकतै छैन। यसलाई कटौती गर्ने, पैसा एक वर्षमा 3 देखि 4 खर्ब पैसा बच्छ। त्यो पैसा बच्यो भने हामी के गर्छौँ, त्यसलाई विकास निर्माणमा खर्च गर्छौँ। अब अहिले 8 वर्षमा 2400 अरब रुपियाँ पैसा खर्च भयो। 2400 अरब भनेको एउटा फ्याक्ट्री 1 अर्बको खोल्ने हो भने 2400वटा फ्याक्ट्री खोल्न पाइन्छ। एक फ्याक्ट्रीमा 500 जनाले रोजगारी पायो भने 12 लाखभन्दा बढी मान्छेलाई रोजगारी दिन सक्छौँ। शासन गर्ने मान्छे जनताबाट आउने, अहिलेको जस्तो चुनाव हरुवा, सामान्य पातुक पढुवाहरू मन्त्री हुन नपाउने, प्रत्यक्ष जनताबाट चुनाव जितेको मान्छे प्रधानमन्त्री बन्ने, राष्ट्रपतिको ठाउँमा राजा राख्ने, बस यति हो हाम्रो मुद्दा, पहिलो मुद्दा यति हो। रामचन्द्र पौडेल मान्नुभन्दा हामी राजा मान्छौँ नि, के को टाउको दुखाइ भयो होइन? अनि दोस्रो कुरा के छ भने प्रदेश संरचना खारेज गर्ने। अनि हिन्दू राष्ट्र मार्छु भनेर तपाईँले भोट दिया हो, एमाले तपाईँ साथीहरूले सोध्नु हिन्दू राष्ट्र चाहिँदैन हो तिमीहरूलाई, त्यसो भने टिका पनि नलाऊ, मन्दिर पनि नजाऊ, ल भोलिपल्ट दिँदै। अनि हाम्रा गुरुहरू हुन्छन् हिन्दू राष्ट्र अरे पुजारी हुँ भनेर गएर एमाले बढाएर आउने, अनि यिनले धर्म गरे आउन्, पाप गरे आउन् यिनीहरूले। अनि यो कहिलेकाहीँ सुन्छु क्या, मन्दिरको पूजाको कार्यक्रम राख्ने ठुल्ठुलो, अनि प्रचण्डलाई प्रमुख अतिथि बनाएर ल्याउने, ती त पापी हुन् भन्छु म त सिधा कुराहरू। धर्मगुरु मान्ने होइन, प्रमुख अतिथि बनाएर ल्याउँछ, त्यो त पाप लाग्छ, त्यो धर्म हुँदैन त्यहाँ। संस्कार मास्नेलाई अनि तपाईँको प्रमुख अतिथि बनाएर ल्याउन पाइन्छ? त्यो त के हो भने यसो न प्रचण्डले यसो न दुई चारवटा बिल्डिङ हालिदिन्थ्यो कि अलिअलि पैसा दिन्थ्यो कि भनेर होला। त्यस्ता लोभीहरू गुरु नभए हुन्छ, धर्म छोडेर वनवास गयो भने पनि पाप लाग्छ तिनीहरूलाई, ती धार्मिक गुरु नै हुन सक्दैनन् त्यस्ता मान्छेहरू। सेतो भयो हो। त्यो भए हुनाले अहिले हामीले स्पष्टका साथ के बुझ्नुपर्छ भने चारवटा मुद्दा। भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। त्यसको लागि अर्को भोलि के हो देख्नु त, डराएर अहिले कस्तो छ, काठमाडौँमा भेला हुनुपर्ने ठाउँमा महोत्तरी गएछ। प्रचण्ड पनि महोत्तरी, केपी ओली पनि महोत्तरी, शेरबहादुर देउवाजी पनि महोत्तरी गएर एउटा होटलभित्र बसेछन्। अस्ति समाचार आइसक्यो, होटलभित्र 3 जना बसेछन्। डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ, कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो? यस्तो डर भइसक्यो। हामी तपाईँलाई के भन्छु भने आन्दोलन व्यापक रूपमा लग्यौँ भने केपी कमरेड तपाईँले डर मान्नु पर्दैन, नवीन सम्झौता गर्नुहोस्, राजा सहितको प्रजातन्त्रमा आउनुहोस्।
यदि तपाईलाई प्रधानमन्त्री बन्न मन छ भने पछिल्लो पटक जनताबाट निर्वाचित भनेर देशभरि प्रधानमन्त्रीको चुनाव लड्नुहोस्। तपाईँ जहाँबाट लड्नुहुन्छ म त्यहाँबाट लड्छु, त्यसपछि जितेर आउनुहोस्, तपाईँलाई हामी प्रधानमन्त्री मान्छौँ। यो काटाकुट्टा भइसकेन गरे जस्तो यो सांसदले प्रधानमन्त्री बनाउने यो कामै छैन। यो तपाईँ आफै भए प्रधानमन्त्री जनताले बनाएकै होइन। त्यो भए हुनाले तपाईँ प्रधानमन्त्री बन्न पाउनुहुन्छ, यसमा गाह्रो अप्ठ्यारो छैन। सम्झौता गर्नुहोस्, आउनुहोस्। होइन भने नेकपा एमाले भित्रका मदन भण्डारीका कार्यकर्ता तपाईँका विरुद्धमा जान्छन्, यो कुरा लेखेर राख्नुहोस् तपाईँहरूका साथ, स्पष्टका साथ। किनभने सिद्धान्त मान्ने मान्छे कति दिन पाल्न सक्नुहुन्छ तपाईँले? अब त डलर बन्द भइसक्यो, अब नेपाल लुट्ने हो, लुटेको अब हामी छोड्न, जहाँ जहाँ लुट्छौँ त्यहाँ त्यहाँ घाँटी समाउँछौँ हामी अब तिमीहरूलाई। अनि के पालिन्छ? छटपटिनु परेन पानी बिनाको मासु जस्तो। त्यो हुनाले अब के छ भने भोलि तयार हो, मैले टाढा कुरा गर्न, भोलि तयार हो, आवाज आएन, तयार हो। सबैले राष्ट्रिय झन्डा प्रयोग गर्ने, यहीँनिर जम्मा हुने, कोटेश्वर जाने, व्यापक रूपमा जाने, काङ्ग्रेस जाने, एमाले जाने, माओवादी जाने, सब जाने। राजा सबको साझा हो, राष्ट्रपति पो पार्टीको हुन्छ त्यो जाने। अनि धर्म संस्कार बचाउने हो। 81% हिन्दू भएको देश हिन्दू राष्ट्र मास्या छ, अनि बाहुनको छोरो गएर अनि के भन्छन्, हामी त नेकपा एमाले कमरेड लाल सलाम भन्छन्। लाल सलाम छैन।
यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you, नमस्ते।